Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि गिरावट नै देखिन्छ है। आज पनि 47 पोइन्ट्सको चाहिँ एकदमै म्यासिभ ड्रप देखिएको छ। दुई दिन लगातार मार्केटमा ड्रपको कुरा गर्छौँ भने हिजो 70 अङ्कले घट्यो बजार होइन, अलमोस्ट 71.05 समथिङले हिजो बजार घटेको थियो। आज कुरा गर्छौँ भने 47.71 पोइन्ट्सको ड्रप देखिएको छ। 12.9 अरबको ट्रेडिङ भोल्युममा आज बजारको ड्रप पनि एकदमै ठुलो भन्न सकिन्छ है त। रिसेन्ट टाइमको जुन एउटा मिनिमल सानो सपोर्टको एरिया थियो त्यसलाई क्लियरली नै ब्रेक गरेको छ बजारले भने अब मेजर सपोर्टको एरिया भनेको हाम्रो लागि डेली टाइम फ्रेममा कहाँ छ, हामीले हिजो पनि डिस्कस गरेकै छौँ होइन, यही येल्लो सेडेड रिजन हो होइन। यो लेभलमा अब यो लेभलको पनि ब्रेकडाउन हुन्छ भने चाहिँ हामीले अलमोस्ट बजारलाई 2700 चान्चुनको लेभललाई हेर्नुपर्ने छ। तर यो लेभल आइसकेपछि चाहिँ बजारमा केही न केही चाहिँ स्टेबिलिटीहरू देखिन्छ भन्ने चाहिँ आजको ओभरअल भोल्युमले पनि इन्डिकेट गरिराखेको छ। के छ कसो छ त्यसको बारेमा चाहिँ आज हामी डिटेली नै डिस्कस गर्नेछौँ है त। हामी बजारलाई आवरली टाइम फ्रेममा पनि हेर्नेछौँ कस्तो छ अहिलेको मोमेन्टम, डेली टाइम फ्रेममा पनि बजारलाई हेर्नेछौँ र इन्डिकेटर्सहरूमा के छ त। आज कुनै कुनै इन्डिकेटर्सले सेल सिग्नल्सहरू पनि दिएका छन् है। अब यो सेल सिग्नल्सहरूलाई चाहिँ कसरी मान्ने भन्ने कुरा पनि हामी आज डिस्कस गर्नेछौँ र तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा पनि हामी डिटेलली नै यहाँनिर छलफल गर्नेछौँ है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको लागि फ्री टेक्निकल एनालाइसिसको क्लासेस हाम्रो सुरु हुँदैछ। सो जो जो पनि क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ यो वाट्सएपको ग्रुप यहाँनिर रहेको छ, मजाले सबैजनाले चाहिँ यहाँनिर क्लिक गरेर जोइन गर्न चाहिँ सक्नुहुनेछ है त। र ट्रेडिङ भर्सेस इन्भेस्टमेन्ट कुन चाहिँ राम्रो हुन्छ, नेपालको सेयर बजारमा लङ टर्म इन्भेस्टमेन्ट चाहिँ कसरी गर्न सकिन्छ, के के कुरामा ध्यान पुर्याउने भनेर एउटा डिटेल भिडियो पनि बनाइएको छ। यहाँनिर गएर हजुरहरूले क्लिक गरेर त्यो भिडियो पनि हेर्न चाहिँ सक्नुहुन्छ है। र यहाँनिर हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई सिधै यहाँनिर चाहिँ क्लिक गरेर हाम्रो लिङ्कबाट चाहिँ यहाँनिर गएर चाहिँ मजाले हेर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट लिङ्कहरू छन् यहाँनिर सबै नै है। सो सबै लिङ्क्सहरूमा गएर न्युजहरूको लागि, इन्फर्मेसन्सको लागि होइन, सबै कुराहरू नै यहाँनिर हामीले अपलोड गरिदिने गर्छौँ। सो हजुरहरूले चाहिँ मजाले गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ, कुनै पनि स्टकको बारेमा केही समस्या भइराखेको छ होइन, कुनै एकदम अनयुजुअल थिङ्सहरू देखिरहनु भएको छ त्यो स्टकमा भने चाहिँ सबैजनाले यहाँनिर कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरूको बारेमा हामी डिस्कस गर्नेछौँ है सधैँ नै। ल अब आवरली टाइम फ्रेममा के छ त, बजारको मोमेन्टमलाई हामीले हेरौँ है। आवरली टाइम फ्रेममा बजारलाई हेर्छौँ भने बजारले सपोर्टको लेभललाई क्लियरली नै ब्रेकडाउन दिएको छ, ट्राई नै नगरेको चाहिँ होइन। जस्तै अब हामीले आवरली टाइम फ्रेमलाई ब्रेकडाउन गरेर हेरौँ है यहाँनिर। ल हेर्नुहोस् त, फर्स्ट आवरमा के भएको थियो, बजार चान्चुन 2850को लेभलसम्म पुग्यो। सेकेन्ड आवरमा केही न केही एउटा इम्पल्सिभ मुभको लागि चाहिँ बजारले ट्राई पनि गरेको थियो, स्टकहरूमा पनि मोमेन्टम थियो। यहाँनिर हामीले हेर्छौँ भने लगभग लगभग 2890 आसपासको लेभलसम्म चाहिँ गएको थियो बजार। र त्यसपछि चाहिँ हामीले ओभरअलमा बजारको सस्टेन देखिएन, सेलिङ प्रेसर्सहरू अलिअलि जेनेरेट भयो, बाइङ प्रेसर्सहरू केही पनि जेनेरेट भएन। त्यसपछि चाहिँ बजारले सिधै नै 2822को लेभलसम्मको ड्रप दियो र क्लोजिङ भने 2830देखि 31को लेभल आसपासमा चाहिँ गएर गरेको देखिन्छ। भनेपछि बजारले आवरली टाइम फ्रेममा जुन पुलब्याक ट्राई गरिराखेको थियो त्योमा केही पनि सस्टेनहरू दिन नसकेर चाहिँ अब आफ्नो मेजर सपोर्टको एरियातर्फ चाहिँ आइराखेको छ। यो सपोर्टको एरियातर्फ आउँदाखेरि बजारको केही न केही लिक्विडिटी चाहिँ होइन एब्जर्ब हुने देखिन्छ। त्यसपछिको फ्लक्चुएसन्स एकदमै नै इम्पोर्टेन्ट हुनेवाला छ। जब यो लेभलको टेस्ट आउँछ अब बजारमा, त्यसपछिको फ्लक्चुएसन जाँदाखेरि बजारले इफ यो लेभललाई चाहिँ रिजेक्ट गर्छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा this should be our profit booking zone है। यो एकदमै याद गर्नु होला तपाईँहरू सबैजनाले। यो लेभलमा बजारले रिजेक्ट गर्छ भने हामीले सिधै नै यसलाई प्रफिट बुकिङ जोन भनेर कन्सिडर गर्नु पर्यो है सर्ट टर्म ट्रेडरले। अब मिड टर्म लङ टर्मको लागि के छ त्यसको बारेमा हामी डेली टाइम फ्रेममा हेरौँ है त। ल डेली टाइम फ्रेममा हेर्छौँ भने अब हाम्रो लागि टार्गेट एरिया भनेको नै यही 3000 आसपासको एरियामा सेट भएको छ होइन। अब डेली टाइम फ्रेमको मेजर सपोर्ट कहाँ छ, अब बारम्बार हामीले भिडियोमा मेन्सन गर्दै आएको कुरा नै हो, यही लेभल छ मेजर सपोर्ट 1। यो लेभलको ब्रेक हुन्छ भने बजार सिधै नै 2680देखि 2710को लेभलसम्म आउँछ भनेर देखाइराखेको छ मार्केटले। तर यो लेभलबाट बाउन्स आउनु भनेको एकदमै नर्मल कुरा हो। फेरि यो लेभलमा एकदमै फोमो क्रिएट भएर के के नै छुट्यो जस्तो गरेर अलिकति बाउन्स हुँदैमा सर्ट टर्म ट्रेडरले एग्रेसिभ 100% नै क्यास इन्जेक्ट गर्नुपर्छ भन्ने छैन। तर यो लेभल।
लेभलबाट चाहिँ केही न केही लेभलको बाउन्स चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। यो बाउन्समा चाहिँ यही लेभल हामीले याद गर्ने हो। यदि ब्रेकआउट दिन सक्दैन, एग्रेसिभ मोमेन्टमहरू देखिन्छ सेलिङ साइडमा भने चाहिँ हामीले सेल पनि गरेर थोरै क्यास चाहिँ ब्याकअपको लागि पनि राख्नुपर्ने देखिन्छ है त। ल, अब इन्डिकेटर्सहरूमा के छ त? आरएसआईमा हामीले डाइभर्जेन्स पाइराखेको थियौँ होइन, त्यही कारणले अब एउटा बेरिस साइडमा मार्केटलाई पनि पायौँ। अब ठिकै छ, मोमेन्टम नराम्रो लेभलमा छैन, समहाउ स्लोली एकुमुलेसन जोनतिर आउँदैछ बजार भनेर आरएसआईले केही न केही इन्डिकेसन यहाँनिर हामीलाई दिइ नै राखेको छ, त्यो ठिकै देखिन्छ। भोल्युम वाइज बजार ठिकै नै छ, 10 अरब माथिको ट्रेडिङ भोल्युम आइराखेको छ, not bad. अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा चाहिँ हामीले यहाँनिर आएर गर्छौँ भने सेलिङ सिग्नल्स भ्यालिड भइसकेको देखिँदैन। हिस्टोग्राम स्टिल पनि सानो एउटा लेभलमा भए पनि पोजिटिभ साइडमै छ। अब यहाँबाट बुलिस हुकको फर्मेसन दिएर चाहिँ बजारले एउटा फ्लक्चुएसन्सहरू दिन्छ अपवर्ड साइडमा भने हाम्रो लागि एकदमै नै बेटर हो। अब त्यस्तो भएन छ भने अघि मैले जुन स्ट्राटेजीको मेन्सन गरिराखेको थिएँ, फ्लक्चुएसनमा ब्रेकआउट दिन सक्दैन भने समहाउ 2900 आसपासको रिजन है, 1-2%लाई नेग्लेक्ट गरेर हेर्ने, त्यतातिरबाट चाहिँ हामीले क्यास म्यानेजमेन्टलाई पनि हेर्नु चाहिँ पर्छ है त। ल, अब अर्को इन्डिकेटरलाई हामीले हेर्छौँ भने हामीले एकदमै ट्रस्ट गर्ने इन्डिकेटरमै पर्छ बोलिङ्गर ब्यान्ड पनि है। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् यो 20 दिनको एभरेज जुन छ त्यतातिर बजार आइसकेको छ। यसलाई हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा पनि कन्सिडर गर्ने गर्छौँ नर्मली ट्रेडमा होइन। ठ्याक्कै नै हाम्रो 1820को रिजन आसपासमा छ भने बजार अहिले 1830को लेभलमा छ। सो बजार एउटा राम्रो सपोर्टको एरियातिर आइसकेको छ। अब यो लेभल राउन्ड अफमा हामीले हेर्छौँ भने यो हाम्रो राम्रो सपोर्टको एरिया हो। यो सपोर्टबाट केही न केही बाउन्सको हामीले एक्सपेक्टेसन्सहरू राख्न सकिन्छ। यो बाउन्स जाँदाखेरि अब यो लेभलसम्म आएर है यसरी आउँछ, त्यसपछि यसरी जान्छ भने चाहिँ राम्रो हुन्छ बजारमा। तर यो लेभलमै जान नसकेर गाह्रो मानेर यस्तो देखायो भने चाहिँ बजारले अब क्यास म्यानेजमेन्टलाई एकदमै इम्पोर्टेन्स दिएर हेर्नु होला है। अब अर्को के छ, सुपर ट्रेन्डमा हेरौँ, 10:2 रेसियोलाई ट्र्याक गर्छौँ भने आजबाट सेलिङ सिग्नल छ यहाँ। अब अलिकति लार्जर टाइम फ्रेममा 10:3 भनेको यो मेजर सपोर्ट एभ्री पोसिबल एङ्गलबाट हाम्रो लागि सपोर्टको एरिया भनेको अब मेजर यो देखिएको छ है। यो लेभलको चाहिँ सपोर्टलाई चाहिँ बजारले ब्रेक गर्छ भने that would be very bad signal है। तर यो लेभलमा केही न केही यस्तो साइडवेज देखिन्छ भने चाहिँ हाम्रो लागि फर्स्ट टार्गेट यो एरिया हुन्छ। त्यसपछि फर्दर मोर अरू मोमेन्टमको बारेमा हामी डिस्कस गर्नेछौँ है त। ल, अब हामीले हेरौँ डेली टाइम फ्रेममा के कस्तो भएको थियो र बजारको आज सब इन्डेक्सहरूमा के कस्तो भयो है त। अब 1.65 पर्सेन्टेजको ड्रप छ आज है। ब्याङ्किङ सेक्टरमा ड्रप छ, फाइनेन्स सेक्टरमा 2 पर्सेन्टेजकै ड्रप छ, हाइड्रो पावरमा 1.93 पर्सेन्टेजको ड्रप छ, अदर सेक्टरमा 2.3 पर्सेन्टेज। अनि सबै नै ओभरअलमा हेर्छ भने कुनै पनि त्यस्तो सेक्टर छैन जसमा चाहिँ ड्रप छैन है, सबैमा केही न केही ड्रप छ। Bhagwati hydro power, BNT, CZBIL, three star, Unilever जस्ता स्टकहरूमा केही पनि चेन्जेसहरू देखिँदैन। 237 स्टकमा ड्रप छ भने 26वटा स्टकले चाहिँ आज कमाएका छन् है। अब आजको 10 पर्सेन्टेजको लिस्टमा रिलायन्स स्पिनिङ मिल देखिन्छ फर्स्टमा है। अब 10 पर्सेन्टेजको इन्क्रिमेन्ट। भुजुङ हाइड्रो पावर देखिन्छ, 500को लेभललाई ब्रेक गरेको छ आजबाट, 10 पर्सेन्टेज छ है। अनि अर्को हामीले यहाँनिर रिज लाइनलाई पनि देखिराखेको छौँ होइन, यसले पनि 350को लेभललाई ब्रेक गरेर आज 10 पर्सेन्टेज छ। होटल फरेस्टिन पनि 10 पर्सेन्टेज छ। एसकेएचएलमा पनि है, सुपर खुदी हाइड्रो पावर यसमा पनि 10 पर्सेन्टेज छ। एसकेएचइएलमा पनि है, सूर्यकुण्ड हाइड्रो पावर यो पनि आइपिओ 10 पर्सेन्टेज। अरू भनेको सप्तकोशी, फरवार्ड, ऊर्जा, एसएलबिबिएल जस्ता स्टकमा 2देखि 4 पर्सेन्टेजसम्मको इन्क्रिमेन्ट हामीले पायौँ। अब आजको ड्रपको कुरा गर्छौँ भने सोलो हाइड्रो पावरमा 7 पर्सेन्टेज, युएनएलबीमा 7 पर्सेन्टेज, सिवाइसिएल 6, एमपिएफएल 4.9, एसजेसिएलमा 4 पर्सेन्टेज, सिआरबिएलमा 3.96, जिएचएलमा 3.91, केकेएचसीमा 3.90 र टिभिसिएलमा 3.76 पर्सेन्टेजको चाहिँ फल देखिन्छ। र आजको टर्नओभरको कुरा गर्छौँ भने आज रिदीमा राम्रो ट्रेडिङ भोल्युम आएको छ होइन। समहाउ मेजर ब्रोकरहरूकै कन्ट्रिब्युसन देखिन्छ होला आज, अहिले एकछिनमा हामी हेरौँला त्यो पनि। 68 सिआरको ट्रेडिङ भोल्युम, एनजिपिएल 43, शिवम 43, अपीमा 38, एनएचपिसीमा 37, एसवाई प्यानलमा 33, एनआरएनमा 31, ऊर्जामा 31, कुमारी ब्याङ्कमा 30 सिआर, एकेजेसिएलमा 28 करोडको ओभरअल ट्रेडिङ भोल्युम यहाँनिर हामीले देखेका छौँ है त। ल, अब आजको न्युजहरू हेरौँ के छ ओभरअल है।
प्रि ओपन सेसनमा 3 अङ्कले बढेको मार्केट आज अब क्लोजिङमै राम्रै घट्यो, 47 पोइन्ट्सको ड्रप भयो है। अरू के छ? किटक्याटको चोरीको हजुरहरूले यो इन्ट्रेस्टिङ न्युज थियो, हेर्नु पनि भयो होला होइन। अरू के छ? अरू केही पनि देखिँदैन है त्यस्तो। ल, अब मेजर ब्रोकरहरूको आजको बाइङ सेलिङ के कसमा कति भएको छ त्यो हेरौँ है। 58 नम्बर ब्रोकरलाई हामीले ट्र्याक गर्ने हो भने 58 नम्बरको आजको सेलिङ धेरै छ। 34 भिजनको बाइङ राम्रो छ। अर्कोमा केही छ चेन्जेस? ल, मेजर चेन्जेस आएको भनेको 48मा छ, बाइङ राम्रो छ है। अरूमा के छ? डाइनामिक मनीमा नर्मल नर्मल। ल, एबिसी सेक्युरिटिजमा पनि धेरै ठुलो चेन्जेस रहेछ 17मा पनि है। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ। त्यसपछि हामीले सुरुमा हेरौँ 58 नम्बर ब्रोकरलाई के गरेको छ आज। रिदी बेचेको छ 58ले अलमोस्ट 13 करोडको, किनेको छ 6 करोडको है। अनि एनआरएन किनेको छ अलमोस्ट 6 करोडको, बेचेको त्यति देखिँदैन है। अर्को के छ भन्दाखेरि 34लाई हेरौँ। 34ले के गरेको छ? अपी किनेको छ आज, एचआइडिसिएलको प्रमोटर सेयर्स बेचेको छ। अर्को के छ आज? 50 नम्बर क्रिस्टल कञ्चनजङ्घा प्राइभेट लिमिटेडले शिवम सिमेन्ट युएएल किनेको छ, हिमालयन ऊर्जा युएमएचएल अलिकति बेचेको छ। 62ले के गरेको छ आज भन्दा युएनएचपिएल रिडी अलिअलि किनेको छ, आरएसडिसी एकेजेसिएल किनेको छ भने एकेजेसिएल बिपिसिएल जस्ता स्टकहरूमै अलिकति सेलिङ पनि दिएको देखिन्छ है। अब 48 नम्बरले के गरेको छ आज भन्दा एकेजेसिएल किनेको छ, एसएआइएल बेचेको छ है त्रिशक्तिबाट। 17 नम्बरको ठुलो सेलिङ छ आज केमा भन्दाखेरि ओके शिवम सिमेन्ट्समा सेलिङ रहेछ, बाइङ साइडमा त्यस्तो एग्रेसिभ केही पनि देखिँदैन है त। ल, अब ब्रोकरको स्टक होल्डिङ तपाईँहरूको आजको हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर लिन चाहिँ सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर नै लागौँ हामी। जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। ल, टप कमेन्ट्सबाट जाऊँ। बजार घट्नुको मुख्य कारण प्रफिट बुकिङ हो भन्नुभएको छ। अब प्रफिट बुकिङ पनि हो, अब विभिन्न न्युजहरू हेरिरहनु भएको होला होइन, चाइनाको नाका बारे, अरू अरू फाइनेन्सियल कुराहरूको, अब सबै कुराले केही न केही त्रास भइराखेको छ। अब देशमा नै कतिजनाको अब छानबिन हुने सेयरदेखि लिएर सबै कुरा भनेपछि अलिकति अब त्यता पनि केही हुनसक्छ। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूले एक लेभलमा हिट गरेको पनि हो, तर ओभरअल अब बजार एउटा रेसिस्टेन्स लेभल आसपासमा पुगेर सेलिङ आएको छ। एग्रेसिभ राइजको एग्रेसिभ सेलिङ या एग्रेसिभ फल देखाएको छ बजारले। त्यस्तो एकदमै प्यानिक हुने पनि होइन। आफूलाई राम्रो लागेका स्टकहरू जुन चाहिँ किन्नुपर्ने रहेछ है, यो लेभलमा पुगिसक्यो मैले किनिनँ भन्ने स्टकहरू पनि तल्लो लेभलमा आएका होलान्, गुड एनालाइज गरेर चाहिँ मजाले लिन सक्ने ठाउँमा छ। तर एग्रेसिभ के के न पाइन्छ भनेर हतारिँदै सबै 100% नै इन्जेक्ट गर्ने बेला पनि हुँदैन है त। सेयर बजारमा ब्ल्याक मनीको इफेक्ट परे जस्तो छ भन्नुभएको छ, ठिक छ है, आफ्नो बुझाइ हो। अब यहीँनिर दुईवटा भिजन आइसक्यो होइन, एकजनाको प्रफिट बुकिङको भिजन छ, एकजनाको ब्ल्याक मनीको छ होइन। अनि अर्को अब कसैको जस्तै अब हेरौँ न होइन, टेक्निकल्ली हेर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ होला, जस्तै अब रेसिस्टेन्स लेभलहरूकै कुरा छ होइन। ल हेरौँ त, हाइड्रो पावर ठ्याक्कै के छ, रेसिस्टेन्स लेभल सप्लाई फेस गर्न सकेन, त्यसपछि डाउन आयो होइन। ल अब डेभलपमेन्ट ब्याङ्कलाई के छ, ल डेभलपमेन्ट ब्याङ्क पनि के छ, रिसेन्ट टाइमको सबैभन्दा highest point, all time high है, यो लेभलमा पुगेर त्यसपछि सेलिङ प्रेसर्सहरू मजाले जेनेरेट भयो, त्यसपछि तल आइराखेको छ। सबै ट्रेन्डिङ सेक्टर्सहरूमा यस्तै यस्तै सेन्टिमेन्ट्सहरू सबै टुप्पोको लेभलमा पुगेका हुनाले चाहिँ केही न केही सेलिङ प्रेसर्सहरू त्यो लेभलमा पनि जेनेरेट भएको छ। टेक्निकल्ली पनि अलिकति करेक्सन दिइराखेको छ। अब के छ, अब ठ्याक्कै हेरौँ है, ठ्याक्कै डिमान्ड जोन आसपासमा पुग्न पुग्न आँटेका छन् सबैहरू है। त्यही भएर नेप्सेको पनि डिमान्ड जोन भनेको त यही नै लेभल हो, यही लेभल पुग्न पुग्न आँटेको छ भनेपछि यतातिर आएर स्टेबल देखिन्छ भने केही न केही किन्न सकिन्छ है त। लास्ट बुलमा पुलब्याक आउँछ कि भन्दा भन्दै सिधै 2400 गयो सर। अब लेभरेज मार्जिन ट्रेडिङमा चाहिँ चलिरहेकाहरूले गर्दा पहिले जस्तो सिनारियो नै हुने हो कि भन्ने डर छ। टप टर्नओभरको यस्तो छ, इन्डिभिजुअल स्टकमा फोकस गर्नु केही पनि चिन्ता छैन, तर अहिले नै चाहिँ जुन 3200बाट 2400 पुलब्याक भन्दा भन्दै गयो भन्नुभएको छ नि, त्यस्तो चाहिँ हामी बुल फेजमै इन्टर गरिसकेका छैनौँ त्यो लेभलको। स्टिल पनि हामी बुल फेजमा इन्टर गर्ने गर्ने लेभलमा छौँ भनौँ न, त्यो अल टाइम हाईको बुलमा चाहिँ है। त्यही भएर त्यसमा चाहिँ आत्तिनु पर्दैन। गुड फन्डामेन्टल एभरेज मोमेन्टम भएको स्टकहरू पनि छ भने मजाले ब्रेक इभनभन्दा माथि त एनी टाइम हजुरले बेच्न पाउनु नै हुन्छ। तर अब एकदमै होइन पम्प गरेर राखेको स्टकहरू टुप्पोमै बसिराखेको छन्, अल टाइम हाई भन्दा पनि माथि गएर सस्टेन गरिराखेको छन्, अपरेटरहरूको इन्भल्भमेन्ट भएकोहरूमा त्यस्तोमा लाग्नु भएको छ भने चाहिँ स्टप लसलाई प्रायोरिटी दिनु है। लङ टर्मको लागि हाइड्रो पावरको बारेमा भिडियो भन्नुभएको छ, ठिक छ, हामी त्यो पनि बनाउँछौँ है। यहाँनिर अर्को भिडियो छ है, इन्भेस्टमेन्ट र ट्रेडिङ कस्तोले गर्ने, कसरी इन्भेस्ट गर्ने भनेर। सो यो भिडियोमा गएर पनि हेर्नु होला। यो यहीँनिर केही छैन, यस्तो हुन्छ, तपाईँहरूले यहाँनिर गएर चाहिँ मोर थिच्ने, यहाँनिर सिधै भिडियो आउँछ, क्लिक गर्ने, जोइन गर्ने है। र यो चाहिँ टेक्निकल एनालाइसिसको फ्री क्लासेसको ग्रुप पनि छ, यहाँनिर क्लिक गरेर वाट्सएपमा जोडिन पनि सक्नुहुन्छ है त। ल, शिशिर सूर्यवंशीजी हजुरलाई thank you so much है। शान्ति जी हजुरलाई पनि thank you so much. अनि thank you sir. अब बाइजुन कहिले हो मैले मेन्सन गरिहालेँ। रघु गौतमजी thank you so much र सुगम रिजालजी हजुरलाई पनि thank you so much for love reaction है। ल, thank you everyone for so much love and support. च्यानलमा जो जो हुनुहुन्छ नयाँ सबैले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला र जो जो क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ सबैजनाले यो लिङ्कमा चाहिँ जोइन गर्नुहोला है त।